नमस्कार, जय शम्भो, जय पशुनाथ, जय भोले।
भारतबाट भक्तजनहरू आउनुभएको छ। पोहोरको र अहिलेको खास डिफ्रेन्स छैन, तर अहिले चाहिँ एउटा के प्रतिबन्ध गरिरहेको छ भने इन्डियाबाट आउने बाहिरबाट आउने भक्तजनहरूलाई चाहिँ हामीले चाहिँ
देख्न सक्नुहुन्छ यतिखेर तपाईँको बाबा जय श्री आउनु भएको छ।
अनिवार्य साउन महिनाभरि सोमबार सोमबार चाहिँ अनिवार्य हामीले स्वयंसेवकमा खटेका छौँ। हामी लगायत हामी संस्थाको लगायत सम्पूर्ण विशेष
साउनको दोस्रो सोमबार भारतदेखि लगायतका भक्तजन।
श्रावण महिनाको दोस्रो सोमबार होइन, आज यस सोमबारलाई चाहिँ हामीले भव्य र सभ्यका साथ होइन
हामी खाना खुवाउनेदेखि अब यो असल तल व्हिलचेयरमा लाने, यहाँ दर्शन गराउने, यहाँ आएको भक्तजन चाहिँ कोही पनि नछुटुन् भन्ने हेतुले यहाँ हामीले सेवा दिइरहेको।
नजिक गएर गोसाई कुण्डमा गएर प्रभु परमेश्वरले त्रिशूल प्रहार गरेर त्यहाँबाट पानी निकालेर सेवन गर्दै
आइतबार राति हामी 1 बजेदेखिबाट अहिलेसम्म यस स्थानमा यसरी नै सेवा दिँदै आइरहेको।
हामीले चाहिँ वृक्षारोपण कार्यक्रम, सरसफाइ कार्यक्रम
हामीले यो पानी वितरण गरिरहेका छौँ। यो चाहिँ हरेक शनिबार बिहानदेखि बेलुकैसम्म हाम्रो मुख्य
मा चाहिँ हामीले आज 5 बजिसकेको छ। 5 बजेसम्म चाहिँ हाम्रो लाइन व्यवस्थापन गरेर आउने दर्शन।
बजेदेखि हामीले अहिले बेलुका 5 बजीसम्म हाम्रो कार्य गऱ्यौँ। मनबाट सबैले स्वयंसेवा गरे, आफ्नो मेरो साथीहरूले लगायत मैले पनि।
होइन, यो त चाहिँ समाजसेवीतिर लाग एउटा चाहिँ पुल बन, होइन, खाना पाकालाई चाहिँ त्यो पुल बन काहीँ विद्या
हजुर
यो रक्त ब्लड डोनेसन गरिरहेछौँ।
हजुर हजुर।
दुई पानी चाहिँ हामीले निरन्तर पानीको चाहिँ यतिकै
एक त उहाँहरूलाई, एक त इन्डियनहरूलाई के छ भने स्पेसली उहाँहरूलाई अलिकति भारतबाट आउनुभएको हुनाले उहाँहरूलाई चाहिँ अलिकति छोटो।
सँगसँगै हामीले रक्तदान कार्यक्रम पनि गरेका छौँ र शनिबार, विशेष शनिबार हामीले शनिबार र सोमबार हामीले चाहिँ निःशुल्क शुद्ध खानेपानी वितरण गर्दै आए।
पशुपति सेवा विकास क्षेत्रले धेरै राम्रो काम गरिरहेको छ, पहिलेदेखिमा हामीले सुनिरहेका हौँ, अझ यसलाई विकास गर्नुपर्ने भन्ने हाम्रो माग छ।
के त्रुटि?
हामीसँग आउने सेवामुखी भाइहरूलाई चाहिँ एउटा स्वयंसेवक साथीहरूलाई चाहिँ हामीले चाहिँ आफ्नो संस्थाको तर्फबाट एउटा चाहिँ प्रशंसा पत्र चाहिँ वितरण गर्ने।
यो संस्थाको टिमले नपुगेको कारणले गर्दा अलिक भिडभाड बढी हुन्छ यो सोमबार चाहिँ।
हजुर हजुर।
त्यस हुनाले चाहिँ उहाँबाट नि
संस्था हो, धार्मिक संस्थामा सबै निस्वार्थ सरले चाहिँ काम गर्ने हो। सबै सङ्घ संस्था हामी यो पशुपति भएका अरू धार्मिक सङ्घ संस्था
संस्कृतिलाई चाहिँ जोगाउने हो, संरक्षण कसरी गर्ने हो र सम्पदालाई कसरी जोगाउने हो भन्ने हामी सानो सानो एउटा चाहिँ व्यक्तिहरू
आफ्नो कला कल्चर
हिसाबमा चाहिँ एउटा धर्म संस्कृतिको रक्षक हुनुहुन्छ, उहाँहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन
15औं वर्ष भयो 67बाट सुरु गरेको, निरन्तर रूपमा चाहिँ हामीले चाहिँ एकदम यो दक्षिण गेटलाई नै फोकस गरेर श्री पशुपति सेवा विकास संस्थाले पशुपति
हाम्रो चाहिँ कार्यक्रमहरूमा 40जना 50जना जति पनि उहाँहरूले चाहिँ हामीले चाहिँ स्वयंसेवकको रूपमा भोलिन्टियर पठाउनुहुन्छ।
निरन्तर यो हाम्रो रहनेछ र गर्नु हाम्रो कर्तव्य, तपाईँ हामी आम सबैको हिन्दूहरूको कर्तव्य पनि हो, यसलाई गर्नुपर्छ भन्ने मलाई लाग्छ।
चाहिँ 11 गते सोमबार मात्रै हाम्रो चाहिँ संस्थाको तर्फबाट 120 जना स्वयंसेवक
तर अब हामी त्यसमा पनि अब सहकार्य गरेर अलिकति पहिले सानो टिम थियो, अहिले ठुलो टिम बनाइसकेका छौँ हामीले। अब चाहिँ हामी बाहिर पनि परिचालन हुनेछौँ।
रक्तदान कार्यक्रम पनि गर्दै आइरहेछौँ। प्रत्येक महिनाको शनिबार हामीले
छौँ। हजुरहरू पनि हामीसँग जोडिन सक्नुहुनेछ। हाम्रो संस्थाको चाहिँ सम्पूर्ण मेम्बर सरहरूसँग हामी कन्ट्याक्टमा
फौजी जाएर खाना खाँदै चाहिँ तपाईँको मेरो चाहिँ भाव के भयो भने समाजसेवी जा
सेवा दिने संस्था पशुपति सेवा संस्था हो भन्न सबैलाई मैले जानकारी गराउन चाहन्छु। नमस्कार।
गर्दा निस्केको कालाकुट विषलाई जब प्रभुले घाँटीमा राखेर नीलकण्ठ भइरहनु भएको थियो, त्यो विषको प्रभावले नारायण।
67 सालदेखि नै हामीले यो एसएस एकाडेमी कलेजसँग चाहिँ हामीहरू सहकार्य भयो।
हजुर हजुर।
उहाँ प्रिन्सिपल मेरो चाहिँ अत्यन्तै हामी फौजी जीवनमा नै चल्ने सङ्घ संस्था रहेछ।
हजुर हजुर।
त्यस कारणले हामी धार्मिक क्षेत्रमा पशुपति एरियामा भित्रमा अब आउने भक्तजनहरूलाई अब धेरै अपुग छ।
महानगर पालिकाले चाहिँ प्रत्येक सोमबार चाहिँ हामीलाई एउटा तपाईँको एम्बुलेन्स पनि उपलब्ध गराएका छन्। होइन, हामी पानी वितरण गर्छौँ, खानेपानी, शुद्ध खानेपानी वितरण राखेका छौँ होइन। हाम्रै कार्य समिति टिमबाट हामीले आफ्नै गोजीबाट एक दुई पैसा उठाएर चाहिँ हामीले चाहिँ पानी खुवाएका छौँ। त्योहरूमा भोलिन्टियर स्वयंसेवा गर्छौँ होइन। प्रत्येक शनिबार स्वयंसेवा गर्छौँ, सोमबार स्वयंसेवा गर्छौँ होइन।
हजुर, यो श्री पशुपति सेवा विकास संस्थाको अध्यक्षज्यू हुनुहुन्छ, हजुरको परिचय पाउन।
श्री पशुपति सेवा विकास संस्था, मेरो चाहिँ रामबहादुर थापा।
श्री पशुपति सेवा विकास संस्था हजुरको हजुर अध्यक्षज्यू हुनुहुन्छ। अहिले हजुरले यो संस्थालाई चाहिँ संस्थामा रहेर यो पशुपति क्षेत्रभित्र हजुरले के के गतिविधिहरू गरिराख्नु भएको छ, एकछिन स्पष्ट पारिदिन हुन अनुरोध गर्दछु त्यसमा।
यो 2067 सालमा यो संस्था स्थापना भयो होइन। 67 सालमा स्थापना भएदेखि यो पशुपतिभित्र जति हामी धार्मिक कार्यक्रमहरू हुन्छ, धार्मिक कार्यक्रमहरूमा भोलिन्टियर स्वयंसेवा गर्छौँ होइन। प्रत्येक शनिबार स्वयंसेवा गर्छौँ, सोमबार स्वयंसेवा गर्छौँ होइन। त्यस कारणले पानी प्रत्येक 12 महिना हामी पानी वितरण गर्छौँ, खानेपानी, शुद्ध खानेपानी वितरण राखेका छौँ होइन। अनि हजुरको बेहोर्सी लासहरू व्यवस्थापन गर्छौँ। अनि हामी यो दुखी गरिब असहायलाई अलिकति सहजताको लागि हामीले रक्तदान कार्यक्रम पनि गर्दै आइरहेछौँ। प्रत्येक महिनाको शनिबार हामीले गर्दै गरिरहेको छौँ। अहिले चाहिँ हामीले साउनभरि चाहिँ प्रत्येक दिन बिहान 7 बजेबाट 4 बजीसम्म हामीले रक्तदान कार्यक्रम पनि गरेका छौँ होइन। शिविर पनि चलाएका छौँ। यो पशुपतिमा हुने जात्रामा यस्तै गरिरहेका छौँ।
हजुर, रक्तदान कार्यक्रममा अहिलेसम्म कतिजनाले ब्लड लगभग कतिजनाको उपस्थित देखिन्छ?
हामीले असार पहिलो हप्ताबाट गर्नु सुरु गरेका हौँ होइन।
हजुर
हामीले एक हप्तामा हाम्रो चाहिँ एक दिन बराबरमा हाम्रो 20 देखि 25 पाउन्डसम्म हामीले कलेक्सन गरेका छौँ होइन। लगभग लगभग अहिले हामीले 150-200 पाउन्डहरू त हामीले कलेक्सन गरिसकेका छौँ।
हजुर, अनि हजुरले यो सोमबार पानी बाँड्नुहुन्छ, निःशुल्क पानी बाँडेको पनि हामीले पहिला पनि हामीले हजुरहरूको चाहिँ संस्था मार्फत देखेका थियौँ। पानी कति जारसम्म हजुरले सोमबार बाँडिराख्नु भएको छ र अन्य दिनमा दैनिक बाँडी पनि राख्नु भएको छ, कति जार जति गएको छ हजुरको दिनमा लगभग?
हामीले पशुपतिमा अहिले यो साउन महिनाभरि विभिन्न माघेहरू कार्यक्रमहरू भइरहेछौँ। यो हिन्दू प्रतिष्ठान आयोगमाथि हामीले एउटा कार्यक्रममा हामीले चाहिँ दिनको 100,000देखि 150,000सम्म पानी चाहिँ झारेका छौँ, खुवाएका छौँ। र अरू हामीले कहीँबाट आएछौँ, कहीँबाट चाहिँ केही गरेका छैनौँ कि हाम्रै कार्य समिति टिमबाट हामीले आफ्नै गोजीबाट एक दुई पैसा उठाएर चाहिँ हामीले चाहिँ पानी खुवाएका छौँ। त्यसमा स्वयंसेवकहरूलाई पनि हामीले चाहिँ व्यवस्थापन गरेका छौँ होइन। त्यस कारण हामीले शिविर पनि राखेका छौँ होइन। हामीले यो श्री पशुपति सेवा विकास संस्था र हाम्रो चाहिँ महर्षि दीपक
प्रतिष्ठा।
प्रतिष्ठान र महानगर पालिकाले चाहिँ प्रत्येक सोमबार चाहिँ हामीलाई एउटा तपाईँको एम्बुलेन्स पनि उपलब्ध गराएका छन् होइन। हामीसँग 3-4 जना डाक्टर साहबहरू पनि हुनुहुन्छ। त्यस कारणले हामीले सोमबार, प्रत्येक सोमबार हामीले शिविर पनि सञ्चालन गरेका छौँ
हजुरले अब यसरी तपाईँको सहयोग गरिराख्दाखेरि हजुरलाई अब कुनै केही इच्छा छ? जस्तै अब यो नपुग भएको थियो, जस्तै अब हुन्छ नि।
होइन। अब धार्मिक सङ्घ संस्थामा पुग र नपुग त धेरै नै छन् होइन।
हजुर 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 हजुर
अब हाम्रो स्वयंसेवकहरूलाई चाहिँ हाम्रो अलिकति ड्रेस पनि नपुग्छ होइन।
हजुर
हामीसँग अब धेरै अब यस्तै हो, सङ्घ संस्थामा, धार्मिक संस्थामा मागेर जुटाएर सहयोग गरेर नै चल्ने सङ्घ संस्था रहेछ होइन।
हजुर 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 हजुर।
त्यस कारणले हामी धार्मिक क्षेत्रमा पशुपति एरियामा भित्रमा अब आउने भक्तजनहरूलाई अब धेरै अपुग छ। त्यस कारणले अब
जस्तै मैले अघि पनि देखेँ तपाईँको स्वयंसेवकहरू कलेजबाट हजुरहरूले नै मगाउनु भयो होला होइन? खानपिन व्यवस्था दिए तपाईँले पुऱ्याउने छ भनेदेखि होइन।
यहीँबाट
अब यसमा चाहिँ अब सबै कलेजहरूलाई तपाईँले दिनुहुन्छ कि एउटै कलेज तपाईँको निरन्तर स्वयंसेवकहरू एउटै कलेजबाट आइन्छ?
यो निरन्तर हजुरको 67 सालदेखि नै हामीले यो एसएस एकाडेमी कलेजसँग चाहिँ हामीहरू सहकार्य भयो।
हजुर हजुर।
उहाँ प्रिन्सिपल मेरो चाहिँ अत्यन्तै हामी फौजी जीवनमा चाहिँ एउटा चाहिँ जीवनसाथी बिताएको मेरो चाहिँ आदरणीय एकदम मेरो मित्र हुनुहुन्छ।
ए दाइको कुरा मैले रोकेँ, हजुर पहिला फौजी हुनुहुन्थ्यो।
म पहिला फौजी होइन, म 2051 सालमा चाहिँ नेपाल आर्मीमा भर्ती भएर होइन, म चाहिँ एकदम फौजी लाइनमा चाहिँ एकदम जीवन कहानीमा म एकदम भिजेको मान्छे।
हजुर हजुर
र मलाई चाहिँ फौजी दाइले खाँदा खाँदै चाहिँ तपाईँको मेरो चाहिँ भाव के भयो भने समाजसेवी चाहिँ जा होइन, खान नपाएकोलाई खान्दे, लाउन नपाएकोलाई लाउन दे होइन।
त्यही त म यही प्रश्नमा आउनु लाग्थेँ, फौजीको हातमा त बन्दुक हुनुपर्थ्यो होइन? आज एउटा अब पशुपतिमा तपाईँ श्री पशुपति सेवा विकास संस्थाको अध्यक्ष भएर बसिराख्दा होइन, यो बस्दाखेरि तपाईँले यो चाहिँ कसरी आयो तपाईँलाई?
होइन। अब फौजीको हातमा बन्दुक भनेको त स्वाभाविक कुरा हो होइन, तर मेरो चाहिँ भावले के भन्नु भने बन्दुक होइन, यो त चाहिँ समाजसेवीतिर लाग, एउटा चाहिँ पुल बन होइन, खान नपाएकोलाई चाहिँ त्यो पुल बन, काहीँ विद्यार्थीहरूलाई के गर त पुल बनेर चाहिँ त टार्दे, अरूको मान्छे पारी ल्याइदिए, पारीको मान्छे अरू लग्दे भन्ने भाव पर्छ मलाई।
हजुर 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 सेवा
त्यही भएर मैले त्यो संस्था दर्ता गरेको, मैले नै संस्था दर्ता गरेको 2067 सालमा मैले आफूले दर्ता गरेको।
हजुर
त्यति बेला म यसको चाहिँ कोष सदस्यको जिम्मेवारीमा थिएँ होइन।
हजुर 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 हजुर
अब अहिले चाहिँ म यसको जिम्मेवारीमा पुगेर काम गरिरहेको छु। मेरो टिमलाई धेरै धेरै धन्यवाद, टिम अहिले सक्रिय टिममा काम गरिरहनु भएको छ, गरिरहेको छ।
हजुर हजुर
र यो एसएस एकाडेमीबाट चाहिँ 67 सालदेखि नै सहकार्य गरेर अहिले त्यही कलेजबाट चाहिँ हामीलाई निरन्तर हाम्रो चाहिँ कार्यक्रमहरूमा 40 जना 50 जना जति पनि उहाँहरूले चाहिँ हामीलाई चाहिँ स्वयंसेवकको रूपमा भोलिन्टियर पठाउनुहुन्छ र त्यसको खानपिनको व्यवस्था चाहिँ हाम्रो संस्थाले नै गर्दै आइरहेको छ।
हजुर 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 त्यो त मैले देखेँ, त्यो पनि छ।
हजुर, अनि अध्यक्षज्यू आगामी दिनमा के भन्न चाहनुहुन्छ सम्पूर्ण सङ्घ संस्थालाई, सम्पूर्ण नागरिकहरूलाई के भन्न चाहनुहुन्छ हाम्रो संस्थाको तर्फबाट?
अब सब धार्मिक संस्था हो, धार्मिक संस्थामा सबै निस्वार्थ हिसाबले चाहिँ काम गर्ने हो। सबै सङ्घ संस्था हामी यो पशुपति भएका अरू धार्मिक सङ्घ संस्था पनि हामी सबै एक हौँ, एकीकृत हौँ होइन, एउटै काम गरौँ होइन, धार्मिक काममै लागौँ भन्ने नै चाहन्छु।
अब तपाईँ निरन्तर यसमै लाग्नुहुन्छ?
अब मेरो त एक मुठी प्राण रहन्जेलसम्म म यो धार्मिक संस्थामै
लाग्नुहुन्छ है निरन्तर।
लाग्छु।
तपाईँको भक्तजनहरू चाहिँ भारतबाट पनि आएको देखियो होइन, यसपालि र पोहोरमा के डिफ्रेन्ट केही छ?
भारतबाट भक्तजनहरू आउनुभएको छ, पोहोरको र अहिलेको खास डिफ्रेन्स छैन, तर अहिले चाहिँ एउटा के प्रतिबन्ध गरिरहेको छ भने इन्डियाबाट आउने बाहिरबाट आउने भक्तजनहरूलाई चाहिँ हामीले चाहिँ पशुपति विकास कोषको सहकार्यमा र मिटिङमा हाम्रो चाहिँ के छ भने लाइन व्यवस्थित छुट्टै लाइन गरेर चाहिँ उहाँहरूलाई चाहिँ सेवा दिनुपर्छ है भन्ने भावले गरेर हामीले पनि उहाँहरूलाई चाहिँ एकदम राम्रोसँग सेवा दिने प्रयासमा छौँ, दिँदै आइरहेका छौँ।
हजुर, यसपालि भक्तजनहरूलाई सस्ता रूपमै।
एकदम सहज रूपमा र एकदम चाहिँ छिटोभन्दा र राम्रो तरिकाले चाहिँ भक्तजनहरूलाई चाहिँ दर्शन गरेर चाहिँ आफ्नो गन्तव्यतिर पुर्याउने प्रयासमा हामी लागि परेका छौँ र लागि रहिरहेछौँ।
हजुर, ल त्यसको लागि दाइ धन्यवाद। अब पछि पछि पनि हजुरसँग जोडिँदै गरौँला यो विषयमा, हजुरको धेरै कुरा छ भने यसमा। अब दाइ स्वागत छ हजुरलाई,
हजुर, स्वागत, धन्यवाद।
सन्चै हुन्छ दाइ हजुरको दिनचर्या?
ठिकै छ, ठिकैसँग बितिरहेछ भनौँ।
अब दाइ, अब तपाईँ श्री पशुपति सेवा विकास संस्थाको सल्लाहकार हुनुहुन्छ होइन, हजुरले देखेको कमी कमजोरी केही त्रुटि सुटी केही छ दाइ?
हजुर, म यो श्री पशुपति सेवा विकास संस्थासँग जोडिएको समथिङ समथिङ 4 वर्ष जति भयो।
हजुर हजुर
जुन हामीले यो संस्थालाई चाहिँ 4 वर्षसम्म हामीले निरन्तर रूपमा पशुपतिभित्र रहेर हामीले चाहिँ वृक्षारोपण कार्यक्रम, सरसफाइ कार्यक्रम, झाडु लाउने, सरसफाइ गर्ने होइन, अनि सँगसँगै हामीले चाहिँ स्वयंसेवक भएर पनि धेरै काम गरेका छौँ र सँगसँगै हामीले रक्तदान कार्यक्रम पनि गरेका छौँ र शनिबार, विशेष शनिबार हामीले शनिबार र सोमबार हामीले चाहिँ निःशुल्क शुद्ध खानेपानी वितरण गर्दै आएका छौँ। जुन हाम्रो संस्थाको परिवार हुनुहुन्छ अध्यक्षज्यू लगायत हाम्रो सम्पूर्ण टिमहरू चाहिँ जुझारु, एउटा मिलनसार, एउटा एकदम दयालु र भावनात्मक हिसाबमा चाहिँ एउटा धर्म संस्कृतिको रक्षक हुनुहुन्छ, उहाँहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन हाम्रो संस्थालाई चाहिँ अहिलेसम्म साथ दिँदै आएको चाहिँ जुन एसएस एकाडेमी बागबजारको चाहिँ सम्पूर्ण बागबजार परिवार, बागबजारको चाहिँ हाम्रो प्रिन्सिपल सर र त्यहाँको सम्पूर्ण छात्र परिवारहरूमा चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
त्यसै गरी हाम्रो संस्थामा अहिले जोडिन आउनुभएको छ थुप्रै दिदीबहिनीहरू हुनुहुन्छ। आज मात्रै हाम्रो आज चाहिँ 11 गते सोमबार मात्रै हाम्रो चाहिँ संस्थाको तर्फबाट 120 जना स्वयंसेवक पशुपति क्षेत्रमा हजुर परिचालित हुनुभएको छ।
हजुर दाइ, मैले देखेँ त्यो पनि। हजुर हजुर
उहाँहरूप्रति पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि विभिन्न दिनहरूमा हामीले चाहिँ पशुपतिमा रहेर निस्वार्थ भावका साथ हामीले चाहिँ धर्म कर्ममा आस्था राख्दै हामीले स्वयंसेवा भोलिन्टियर काम गर्नेछौँ।
र हामीले निःशुल्क पानी पनि वितरण गर्नेछौँ, रक्तदान कार्यक्रम पनि गरिराखेका छौँ। हजुरहरू पनि हामीसँग जोडिन सक्नुहुनेछ। हाम्रो संस्थाको चाहिँ सम्पूर्ण मेम्बर सरहरूसँग हामी कन्ट्याक्टमा नै हुनेछौँ र हजुरहरूको चाहिँ समस्या समाधान गर्नेछौँ। जुन संस्थामा भएर पशुपति सेवा विकास संस्थाको चाहिँ नीति नियम कानुन र निर्देशन अनुसार चाहिँ हामी काम गर्नेछौँ र सेवा प्रदान गर्नेछौँ। र यो धेरै लामो समयदेखि चाहिँ पशुपतिमा धेरैभन्दा धेरै स्वयंसेवक र सेवा दिने संस्था पशुपति सेवा संस्था हो भन्न सबैलाई मैले जानकारी गराउन चाहन्छु। नमस्कार, जय होस्, जय पशुपतिनाथ।
देख्न सक्नुहुन्छ यो यतिखेर पशुपति सेवा विकास संस्थाले यसरी तपाईँको परिचय पत्रहरू, प्रमाणपत्रहरू यसरी हस्ताक्षर गर्दै हुनुहुन्छ। यो दृश्य देख्न सक्नुहुन्छ। यहाँ वडा अध्यक्ष दाइ, हजुर,
यसो एकैछिनबाट चाहिँ हाम्रो स्वयंसेवकहरू लानुभएको उहाँहरूले चाहिँ हामीले एउटा प्रमाणपत्र वितरण गर्न लागिरहेको छौँ।
ए प्रमाणपत्र दिनु लाग्नु भयो, सम्मान पत्र, ओ हो ल दाइ धन्यवाद।
प्रमाणपत्र, सम्मानपत्र
सम्मान पत्र पनि दिने गर्नुहुन्छ तपाईँहरू?
हामीले चाहिँ प्रत्येक हप्ता हप्तामा उहाँहरू चाहिँ खर्च बापत चाहिँ हामीले चाहिँ सम्मानपत्र चाहिँ प्रदान गर्ने चाहिँ गर्छौँ।
हजुर, जस्तो यहाँ स्वयंसेवक आउनेहरूलाई सम्मान पत्र प्रदान गर्दै हुनुहुन्छ।
अब बिहानदेखि खटेर हामी बेलुका चाहिँ उहाँहरू जाने बेला चाहिँ हामीले चाहिँ उहाँहरूलाई हामीले केही नसके पनि एउटा चाहिँ सम्झना स्वरूप सम्मानपत्र चाहिँ उहाँहरूलाई चाहिँ बिदाई गर्नेछौँ।
हजुर, ए हस्, धन्यवाद दाइ। दाइ स्वागत छ हजुरलाई।
नमस्ते हजुर,
हजुरले पनि यो विषयमा सम्मान पत्र दिनु लाग्नु भयो। आज कतिजना छ दाइ?
हाम्रो संस्थाबाट चाहिँ अहिले आज 150 जना चाहिँ हामी स्वयंसेवकहरू चाहिँ सञ्चालन गरेर चाहिँ हाम्रो कार्यक्रम गरिरहेको छौँ। आज श्रावण महिनाको दोस्रो सोमबार होइन, आज यस सोमबारलाई चाहिँ हामीले भव्य र सभ्यका साथ होइन हामीले आफ्नो कार्यक्रमलाई अगाडि बढायौँ र हामीले सम्पन्न गरेर अहिले लाइन सबै चाहिँ व्यवस्थापन हामीले सकिसकेपछि अन्त्यमा चाहिँ हामीले आज 5 बजिसकेको छ।
हजुर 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 हजुर
5 बजेसम्म चाहिँ हाम्रो लाइन व्यवस्थापन गरेर आउने दर्शनालु भक्तजनहरूलाई एकदम सुलभ र सहज रूपमा चाहिँ हामीले स्वयंसेवाको प्रदान गरेर हाम्रो श्री पशुपति सेवा विकास संस्थाले आफ्नो स्वयंसेवा 150 जनाको स्वयंसेवालाई चाहिँ निरन्तर रूपमा चाहिँ कन्टिन्यू रूपमा दिइरहेको छ।
हजुर हजुर
र यसको साथसाथै हाम्रो संस्थाबाट चाहिँ पानी वितरण गर्नुका साथै हामी चाहिँ स्वयंसेवाको कामहरू चाहिँ सहज रूपमा चाहिँ गऱ्यौँ र यी हामीसँग आउने सेवामुखी भाइहरूलाई चाहिँ एउटा स्वयंसेवा साथीहरूलाई चाहिँ हामीले चाहिँ आफ्नो संस्थाको तर्फबाट एउटा चाहिँ प्रशंसा पत्र चाहिँ वितरण गर्ने, सम्मान स्वरूप प्रशंसा पत्र वितरण गर्ने हामीले घोषणा गरेर संस्थाले घोषणा गरेको।
सम्मान स्वरूप
त्यसैको मुताबिक हामी अगाडि बढ्न गइरहेको छौँ। र
निरन्तर यो लाग्यो। यो चाहिँ कति वर्ष हुनुभयो तपाईँहरू यो निरन्तर लाग्नु?
यो हामी चाहिँ 2067 सालदेखि चाहिँ यो विकासको समन्वय गरेर आज हामी चाहिँ 13औँ 14औँ वर्षसम्म 15औँ वर्ष भयो। अब 67बाट सुरु गरेको निरन्तर रूपमा चाहिँ हामीले चाहिँ एकदम यो दक्षिण गेटलाई नै फोकस गरेर श्री पशुपति सेवा विकास संस्थाले पशुपति विकास संस्थासँग समन्वय गरेर यो चाहिँ निरन्तर रूपमा चाहिँ हामीले यो क्षेत्रलाई नै एकदम नितान्त सेवामुखी क्षेत्रको रूपमा चाहिँ हामी अगाडि बढिरहेका छौँ।
हजुर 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 हस् त सर, धन्यवाद। तपाईँ अब भनेपछि अब यो अभियान तपाईँहरूको निरन्तर जारी रहिरहन्छ।
हाम्रो निरन्तर एकदम यो चाहिँ भोलिका दिनहरूमा यो पशुपतिमा चाहिँ हामीले सेवा गर्ने मौका हाम्रो जीवन रहेसम्म, हाम्रो साथीहरूको सेवा भाव भएसम्म हामी चाहिँ निरन्तरता गर्नेछौँ।
बाहिर बाहिर पनि डोनेसन आइरहेछ कि सर हजुरहरूको संस्थाको मात्रैले उठाइरहेछ अहिलेसम्म?
हजुर, अब बाहिर बाहिर पनि डोनेसन आइरहेछ, तर संस्था चाहिँ त्यो अब ठुल्ठुलो डोनेसनमा पुग्नु सकेको छैन। तर अब हामी त्यसमा पनि अब सहकार्य गरेर अलिकति पहिले सानो टिम थियो, अहिले ठुलो टिम बनाइसकेका छौँ हामीले। अब चाहिँ हामी बाहिर पनि परिचालन हुनेछौँ।
हस् त सर, अहिले हजुरसँग अहिले फेरि पछि म जोडिन्छु। अहिले चाहिँ यसरी हस् हस्।
हस्, धन्यवाद, धन्यवाद,
देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, यसरी तपाईँको पशुपति सेवा विकासले।
नमस्कार, जय शम्भो, जय पशुनाथ, जय भोले। सबैलाई फेरि वान सेकेन्ड नमस्कार। म श्री पशुपति सेवा विकास संस्थाको महासचिव, मेरो नाम प्रेरक पोखरेल, मेरो घर ओखलढुङ्गा, अहिले हाल चाहिँ म भवनमा बस्छु। यो हाम्रो श्री पशुपति सेवा विकास संस्था 2067बाट चाहिँ हामी निरन्तर रूपमा चाहिँ हामी यहाँ यो पशुपतिनाथमा चाहिँ एउटा सेवामुखी भावले स्वयंसेवकदेखि लिएर शुद्ध पानी वितरण र यहाँका भइपरि आउने अब लास व्यवस्थापन कोही।
स्वागत छ सर।
नमस्ते,
हजुरको शुभ नाम पाउनु?
मेरो नाम रमेश पोखरी, यो श्री पशुपति सेवा विकास संस्थाको वरिष्ठ उपाध्यक्ष।
हजुर हजुर हजुर
यस आज श्रावणी महिनाको सोमबारको दोस्रो सोमबार यस पशुपति क्षेत्रमा विगत 67-68 देखिबाट हामीले गर्दै आएको, निरन्तर गर्दै आएको।
हजुर हजुर। मैले हजुरको यसो सन्दर्भ रोकेँ।
हजुर
हजुरलाई मैले दिउँसो पनि देखिरहेको थिएँ, हजुर खटिराख्नु भएको, निरन्तर खटिराख्नु भएको छ भने कस्तो कस्तो भक्तजनहरू अहिलेसम्म हजुरले देख्नु भएको छ?
हजुर हजुर हजुर
भारतदेखि भित्रिया छ होइन?
हजुर।
यसमा हजुरहरूलाई सकसपूर्ण कष्टपूर्ण कतिको हुन्छ?
एक त उहाँहरूलाई, एक त इन्डियनहरूलाई के छ भने स्पेसली उहाँहरूलाई अलिकति भारतबाट आउनुभएको हुनाले उहाँहरूलाई चाहिँ अलिकति छोटो मार्गको चाहिँ बाटोहरू चाहिँ हामीले चाहिँ अप्नाउने गरेका छौँ र विशेष वृद्धहरू अशक्तहरूलाई चाहिँ हामी आफै भोलिन्टियर सेवा दिएर साथीहरूलाई उहाँ पठाएर दर्शन गराएर ल्याउने इन्डियनहरूलाई पनि त्यसरी।
यसमा तपाईँ निरन्तर खट्नु भएको कति हुनुभयो?
म विगत 67-68 सालदेखिबाट आजको दिनसम्म यही दक्षिण पशुपति सेवा विकास संस्थाको वरिष्ठ उपाध्यक्ष भएर तपाईँको निरन्तर सेवा दिँदै आएको र यस श्रावणी महिना र जुनसुकै पशुपतिमा हुने राष्ट्रिय पर्वहरूमा चाहिँ तपाईँको यस क्षेत्र स्वयंसेवकको चाहिँ लिडरको भूमिका लिएर चाहिँ निरीक्षकको भूमिका लिएर चाहिँ निर्वाह गर्दै आएको छु र बिहान तपाईँको आइतबार राति हामी 1 बजेदेखिबाट अहिलेसम्म यस स्थानमा यसरी नै सेवा दिँदै आइरहेको चाहिँ छौँ।
अब तपाईँहरू अब यसरी निरन्तर जानुहुन्छ?
हामी प्रत्येक सोमबार सोमबार हामी निरन्तर यसरी नै गइरहेको छौँ। 15 वर्ष बितिसकेको छ सर। अब हामीले अब धर्मलाई कसरी, आफ्नो संस्कृतिलाई कसरी चाहिँ जोगाउने हो, संरक्षण कसरी गर्ने हो र सम्पदालाई कसरी जोगाउने हो भन्ने हामी सानो सानो एउटा चाहिँ व्यक्तिहरूको एउटा सहयोग साथबाट होइन अगाडि बढ्ने र संरक्षणको लागि सम्पूर्णलाई आह्वान पनि गर्ने भन्ने हाम्रो एउटा चाहिँ प्रण छ।
हजुर हजुर। आफ्नो कला कल्चर। हजुर
त्यसले नै हामीले शुद्ध पिउने पानी लगायतका विभिन्न तपाईँको चाहिँ स्वास्थ्य शिविरहरू
हजुर हजुर। ए स्वास्थ्य शिविर पनि? हजुर
पनि छ। त्यसपछि तपाईँको हाम्रो इमर्जेन्सीमा ढलेको अवस्था हुन्छ, बेहोस भएको अवस्था हुन्छ, उहाँहरूलाई अस्थायी शिविरहरू पनि तुरन्त तपाईँको नेपाल प्रहरी पशुपति क्षेत्र विकास कोषको सहकार्यमा हामीले चाहिँ यस क्षेत्रहरूलाई चाहिँ व्यवस्थित रूपले चाहिँ सम्पर्क कसरी दिन सकिन्छ भन्ने सम्पूर्ण बुद्धिजीवी सङ्घ संस्था र सम्पूर्ण वर्गहरूसँग चाहिँ सहकार्य लिएर हामीले चाहिँ यसलाई सम्पन्न गर्ने कोसिस गरिरहेका छौँ।
हजुर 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 हजुर।
निरन्तर यो हाम्रो रहनेछ र गर्नु हाम्रो कर्तव्य, तपाईँ हामी आम सबैको हिन्दूहरूको कर्तव्य पनि हो, यसलाई गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस् त सर, धन्यवाद। हजुरले अमूल्य समय दिनुभयो। हजुरसँग अब म निरन्तर जोडिनै रहनेछु भन्ने बाचासहित अहिले चाहिँ हामी छुटौँ है त सर।
धेरै धेरै धन्यवाद। यस बाबा पवित्र स्थानमा आएर र मैले पनि मेरो केही एक्सपेरिमेन्ट्सहरूलाई सेयर गर्न मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
Thank you.
यो दृश्य चाहिँ देख्न सक्नुहुन्छ, पशुपतिको दृश्य हो। यो पशुपतिमा साउनको दोस्रो सोमबार भव्य स्वरूप यसरी भक्तजनहरूको
परमप्रभु परमेश्वरले प्राणी मात्रको कल्याणको लागि समुद्र मथन गर्दा जो देवता र दानव मिलेर समुद्र मथन गर्दा निस्केको कालाकुट विषलाई नारायण दैवलीले घुटुका
देख्न सक्नुहुन्छ दर्शकहरू। साउनको सोमबार, दोस्रो सोमबार यसरी।
नारायण भक्तवत्सलहरू प्राणीको कल्याणको लागि समुद्र मथन गर्दा निस्केको कालाकुट विषलाई जब प्रभुले घाँटीमा राखेर नीलकण्ठ भइरहनु भएको थियो, त्यो विषको प्रभावले नारायण हे दैव भयो छटपटी।
महादेवलाई भयो छटपटी।
सालहरू परमप्रभु परमेश्वरले साह्रै छटपटी भइसकेपछि लौ न अब कहाँ गएर मेरो यो पीडा कहाँ गएर बुझाउने प्राणीको कल्याणको लागि, भक्तको कल्याणको लागि। भक्त वत्सलहरू परम प्रभु परमेश्वर नारायण हे दैव लागे दौडन। नारायण हरि भक्त वत्सलहरू देवादि देव महादेव हाम्रा आराध्य देव प्रभु परमेश्वर महादेव छटपटी भएर भक्त वत्सलहरू दौडँदै हाम्रो हेर्नु नेपालको जब यता गोसाई कुण्ड नजिक गएर गोसाई कुण्डमा गएर प्रभु परमेश्वरले त्रिशूल प्रहार गरेर त्यहाँबाट पानी निकालेर सेवन गर्दै भैरव कुण्ड भक्त वत्सलहरू त्यहाँ प्रभु परमेश्वर कुण्डहरू निर्माण गरेर नारायण हे दैव त्यहीँ सुत्नुभयो। भक्त वत्सलहरू आफ्नो शिरमा धारण गरेकी गङ्गालाई निकालेर त्रिशूल प्रहार गरेर हेर्नु जल सेवन गरिकन भक्त वत्सलहरू त्यो साह्रै दुखी रहेको हेर्नु नीलकण्ठ भएर घाँटी नील भएको विषको प्रभावले आफ्नो नील हेर्नु भक्त वत्सलहरू आफ्नो चाहिँ त्यो पीडा कम गर्नको लागि भगवान्ले जल सेवन गरेर आफ्नो प्राण पनि भक्त वत्सलहरू सङ्कटमा राखेर सारा प्राणीहरूको आत्मामा बस्नुभएका भगवान्ले नारायण हे दैव रक्षा गर्नुभयो।
पर्व लगायत म के भन्छ साउनको सोमबार चाहिँ अनिवार्य साउन महिनाभरि सोमबार सोमबार चाहिँ अनिवार्य हामीले स्वयंसेवामा खटेका छौँ। हामी लगायत हामी संस्थाको लगायत सम्पूर्ण एसएस टिमबाट पठाउनु भएको छ। 100जना, 120जना, कहिले 30-40जना, कहिले 35जना गरेर उहाँबाट पनि।
यो कलेजबाट मगाउनु पठाउनुहुन्छ?
हजुर हजुर, कलेज एसओएस कलेजबाट पठाउनु भएको छ।
ए हजुर हजुर
हाम्रो यो संस्थाको टिमले नपुगेको कारणले गर्दा अलिक भिडभाड बढी हुन्छ यो सोमबार चाहिँ, त्यस हुनाले चाहिँ उहाँबाट नि आउनुहुन्छ, खटिराख्नु भएको छ।
हजुर हजुर।
बिहान 2 बजीदेखि मर्निङ 2 बजीदेखि चाहिँ सोमबार चाहिँ मर्निङ 2 बजीदेखि चाहिँ बेलुका 5 बजीसम्म चाहिँ यतिकै हामी सेवा दिइरहेको छौँ सर।
तपाईँ यो संस्थामा आबद्ध हुनुभएको कति हुनुभयो?
यो संस्थामा आबद्ध भएको 4 वर्ष जति भयो सर।
4 वर्ष हुनुभएछ है।
हजुर,
हजुरहरूले 4 वर्षबाट निरन्तर सेवा दिइराख्नु भएको छ।
4 वर्ष हामीले निरन्तर यतिकै चलिरहेको छ सर।
के के विषयमा सेवा दिनुभएको छ तपाईँहरूले?
हामीले यता स्वास्थ्य शिविर यो रक्त ब्लड डोनेसन गरिरहेछौँ एक त, दुई पानी चाहिँ हामीले निरन्तर पानीको चाहिँ यतिकै चाडपर्व भयो।
हजुर हजुर हजुर
अनि अहिले चाहिँ यो सप्ताह कार्यक्रम भइरहेछ।
हजुर हजुर
सप्ताह कार्यक्रममा चाहिँ सबैमा चाहिँ होइन, एउटामा यो हिन्दू प्रतिष्ठानले लगाउनु भएको उहाँहरूको उसमा चाहिँ हामी पनि संयोजक छौँ।
हजुर हजुर
त्यसमा चाहिँ हामीले एक महिना उहाँहरूलाई पानी, भक्तजनहरूलाई पानी पिलाइराख्ने।
हजुर हजुर।
अनि यहाँ चाहिँ धेरै
अनि यो लाइन पनि मिलाउने होला होइन हजुरहरूले?
लाइन नै यत्तिकै मिलाएर लाइन मिलाउने, भक्तजनहरूलाई यसरी यताउता भिडभाड गर्न नदिने, भक्तजनहरूले सहज रूपले लाइन मिलाउने यो भइरहेछ कार्यक्रम।
ए हस् म्याम, धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
स्वागत छ हजुरलाई।
हजुर सर नमस्कार,
भाइ कुन ठाउँबाट होला?
म सर भोजपुरबाट, भोजपुर।
हजुरको परिचय पाउनु।
मेरो नाम निशान खिम्ले राई, म एसएस एकाडेमीको सिसम 66 बेसिकको प्रिपेरेसन गर्ने छात्र।
हजुर
अहिले हाल यहाँ भक्तपुर बसिरहेको छु र मेरो पुरानो ठेगाना मैले भनिहालेँ हजुरलाई, भोजपुर।
हजुर हजुर हजुर, आज तपाईँहरू बिहानबाट खडे देखेँ मैले होइन, हजुरहरू कति बजी आइपुग्नु भएको थियो?
सर हामी 6 बजे आइसकेको थियौँ। 6 बजेदेखि हामीले अहिले बेलुका 5 बजीसम्म हाम्रो कार्य गऱ्यौँ।
हजुर हजुर
जस मनबाट सबैले स्वयंसेवा गरे, आफ्नो मेरो साथीहरूले लगायत मैले पनि एकदम त्यसको लागि आभारी छु र पशुपतिनाथले रक्षा गरून् भन्न चाहन्छु।
हजुर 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 हजुर। यो श्री पशुपति सेवालाई सङ्घ संस्थालाई हजुरले के भन्न चाहनुहुन्छ?
पशुपति सेवा विकास क्षेत्रले धेरै राम्रो काम गरिरहेको छ, पहिलेदेखि हामीले सुनिरहेका हौँ। अझै यसलाई विकास गर्नुपर्ने भन्ने हाम्रो माग छ र सानोतिनो त्रुटि कमी कमजोरीहरू त भइहाल्छ, तथापि यसलाई सुधार गर्दै यो हाम्रो सम्बन्धित निकायसम्म पुगोस्।
केही त्रुटि कमी कमजोरी केही छ? हजुर हजुर।
यहाँ विभिन्न अब यो संरचनाहरू कति टुटे फुटे देखिन्छ नि, म्यानेजमेन्टको कुराहरू छ, यसलाई पनि सम्बन्धित निकायमा पुर्याइदिनुहोस् भन्ने हजुरको युट्युब च्यानलबाट मार्फत म भन्न चाहन्छु र निकायलाई पनि एकदम मुरीमुरी धन्यवाद छ।
भाइलाई पनि धन्यवाद भाइ।
हस् सर, हस्।
त्यसै गरी दर्शकबिनहरू, यतिखेर तपाईँको यो चारै ढोका खुलेको छ भनेदेखि तपाईँको चारैतर्फ यसरी तपाईँको लामबद्ध लाइन छ। यो पशुपतिको दृश्य हो। यो साउनको दोस्रो सोमबार भएकै कारणले पनि तपाईँको भारतदेखि स्वतन्त्र जिल्लाबाट इन्डियाबाट यसरी तपाईँको भक्तजनहरू बाक्लो उपस्थितिमा पशुपतिमा यसरी उपस्थित भएको देख्न सक्नुहुन्छ। यो दृश्य आज साउनको दोस्रो सोमबार देख्न सक्नुहुन्छ। यो दक्षिण ढोका खुलेछ भने चारै ढोका खुल्ला छ। तपाईँको यो पशुपतिको दृश्य देख्न सक्नुहुन्छ दर्शकबिनहरू। साउनको दोस्रो सोमबार भारतदेखि लगायतका भक्तजनहरू यसरी यहाँ सरहरू लगायत श्री पशुपति विकास संस्थाले पनि तपाईँको मिलाएर भक्तजनहरूलाई सुविधा यसरी दिइरहेको दृश्य देख्न सक्नुहुन्छ। यो दृश्य चाहिँ पशुपतिको दृश्य देख्न सक्नुहुन्छ। पानी परिरहेको अवस्था छ, भारतदेखि भक्तजनहरू उपस्थित भएको छ। यतिखेर चाहिँ हामी पशुपतिको दक्षिण ढोका गेटमा तर्फ छु भनेदेखि यहाँ भक्तजनहरूको बाक्लो उपस्थित हुन थालिसकेको छ, देख्न सक्नुहुन्छ। यो पशुपतिको दृश्य हो। यहाँ तपाईँको पानी पनि वितरण गरिराख्नु भएको छ। एक्सक्युज मी सर, हजुरसँग छोटो मिठो कुरा गर्न मिल्ला?
हजुर, जय जय भोले, जय भोले।
जय भोले, जय भोले। दाइ, यो हाम्रो यो पानी वितरण गरिरहेको दृश्य देखेँ मैले, यो व्यवस्थापन हजुरहरूले मिलाउनु भयो?
हजुर हजुर हजुर।
यो व्यवस्थाको लागि चाहिँ हजुरहरूले कतै डोनेसन मार्फत गर्नुभयो कि आफ्नै संस्थाबाट?
यो चाहिँ डोनेसन यताउता के होइन, यो चाहिँ हामी आफ्नै संस्थाबाट हामी आफैले पैसा उठाएर विशुद्ध सेवाको लागि हामीले यो पानी वितरण गरिरहेका छौँ।
हजुर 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 हजुर।
यो चाहिँ हरेक शनिबार बिहानदेखि बेलुकैसम्म। हाम्रो मुख्य उद्देश्य भने यहाँ आउने भक्तजनलाई विशुद्ध पानीको व्यवस्था चाहिँ राम्रोसँग होस् भन्ने हेतुले यो व्यवस्था गरेका हौँ। हामीलाई डोनेसन सोनेसन कहीँबाट के पनि आएको छैन।
कति सालबाट तपाईँहरू यो निरन्तर गरिराख्नु भएको छ?
यो 2067 साल भनेपछि अब वर्ष चाहिँ हजुर नै हिसाब गर्नु होला, म अलि जान्दिनँ।
हजुर हजुर सर, हजुर हजुर। 72 सालबाट, 67 सालबाट भन्नुभयो, 67 सालबाट सुरुवात गर्नुभयो, अहिलेसम्म निरन्तर जारी हुनुहुन्छ।
67 सालबाट गर्नुभयो, निरन्तर निरन्तर।
तपाईँहरूको यो पानी मात्रै तपाईँको सेवा छ कि अरू केही प्लस?
होइन यहाँ अब हाम्रो अहिले यहाँ तपाईँले देखिरहनु भएको छ, हामीले कलेजबाट ल्याएर पनि 150 जति भोलिन्टियर यहाँ परिचालन गरेका छौँ।
हजुर हजुर, मैले त्यो दृश्य पनि देखेँ।
अब यसको सबै जिम्मेवारी हाम्रो हो। हामी खाना खुवाउनेदेखि अब यो असल तल व्हिलचेयरमा लाने, यहाँ दर्शन गराउने, यहाँ आएको भक्तजन चाहिँ कोही पनि नछुटुन् भन्ने हेतुले यहाँ हामीले सेवा दिइरहेछौँ।
हजुर हजुर हजुर
यो सम्बन्धीमा विस्तृत जानकारी चाहिँ हाम्रो अध्यक्षजीबाट दिनुहुन्छ।
दाइ, हजुरलाई फेरि पनि स्वागत दाइ।
नमस्कार।
अब हजुरहरूले सेवा 67 सालबाट दिँदै आइराख्नु भएको रहेछ होइन? अब यो सङ्घर्ष त हजुरहरूलाई धेरै नै अब कष्टपूर्ण पनि भयो होला कुनै दिनमा। दुई शब्द यसो हजुरले राखिदिनु न।
अब सङ्घर्ष त अब कुरै नगरे धेरै सङ्घर्ष गरियो होइन।
हजुर
अब सङ्घर्ष गरे तापनि अब यो भक्तजनहरूलाई चाहिँ यो पशुपतिनाथमा आउने भक्तजनहरू दर्शन गर्न आउनेहरूलाई चाहिँ आनन्द र सर्व तरिकाले चाहिँ गरौँ भनेर चाहिँ यो 2067 सालदेखि
तपाईँ हात चिसो भयो,
हजुर
त्यो संस्था चाहिँ दर्ता गरी निरन्तर चाहिँ हामी चाहिँ यो स्वयंसेवक भोलिन्टियर र पानी स्वास्थ्य शिविर,
आफै बाल्नुहोस्, यो दाहिनेले समाउनुहोस्, देब्रेले बाल्नुहोस्।
हजुर। ए, स्वास्थ्य शिविर पनि गर्नुभएको छ है?
हामी स्वास्थ्य शिविर पनि
के
आफैले बाल्नुपर्छ क्या,
छ
त्यसलाई बार केही छ टाइम?
अरूकोमा बाल्नुहुन्न।
हाम्रो, निरन्तर स्वास्थ्य शिविर हाम्रो यो तल यो हंसा मण्डप अगाडि अफिस छ एउटा, त्यहाँ निरन्तर हाम्रो स्वास्थ्य शिविर पनि चलिरहेको छ।
हजुर हजुर
अनि हामीले बेहोर्सी लासहरू पनि व्यवस्थापन गरिरहेका छौँ।
दाहिने हातले समाउने क्या जुन बालेर
हजुर हजुर
अनि हामीले दाँतको दन्त शिविर पनि हामीले दिइरहेका छौँ।
हजुर हजुर।
यो बुढाबुढीहरूलाई, अशक्तहरूलाई, कसैसँग उनीहरूलाई हामीले गरिरहेका छौँ र निरन्तर हामी सेवामा लागिरहेछौँ।
स्वास्थ्यदेखि पिउने पानीसम्म हजुरहरूले सक्दो सहयोग गरिराख्नु भएको छ।
भित्र जानलाई तपाईँहरू त्यहाँ तलबाट गयो भने त्यहाँ यसो दर्शन गर्ने हो माथि बसेर, यहाँबाट जाने पनि त्यही हो, त्यहाँबाट जाने पनि त्यही हो।
पशुपतिमा हामी पानी त निरन्तर हामी बाह्रैकाल बाह्रै महिनामै पानी नै खुवाउने भनेर गरिरहेछौँ।
त्यहाँ भित्रै जान पाइन्छ क्या, त्यहाँ
हजुर
अनि पछि यो चारवटा सोमबार अनि तिज, शिवरात्रि
हजुर
त्यहाँ उकालोको ढोका छ क्या त्यहाँ धेरै छैन जानु
र लगायत हामी हप्ताको 2 दिन
हजुर।
त, मन्दिर हेर्ने बेला हेर्न पाउनुहुन्छ, त्यहाँ आधी घन्टा पनि लाग्दैन।
पशुपतिनाथ मन्दिरभित्र स्वयंसेवा पनि गर्छौँ। र हामीले चाहिँ यो अहिले चाहिँ यो भक्तजनहरू असहाय गरिबलाई अलिकति सहज हुन्छ कि अहिले यो चाहिँ हजुरको चाहिँ बिमारी,
लक्कर यहाँ होइन, लक्कर उता। हजुर कहाँबाट जान्दैन, यहाँबाट पनि जान्दैन।
यो चाहिँ बिमारी भएर चाहिँ अशक्त भएर चाहिँ हरूले चाहिँ ब्लड नपाएको हिसाबले चाहिँ हाम्रो संस्था श्री पशुपति विकास सेवा संस्था मार्फत र यो चाहिँ भक्तपुर रेड क्रस मार्फत चाहिँ हामीले चाहिँ प्रत्येक हप्ता तपाईँको ब्लड दान पनि कार्यक्रम राखेका छौँ
ए भाइ जानु त ऊ त्यहाँ उहाँको देखाएको छ भन्नु, ऊ त्यो भाइलाई लगाइदिनु न।
प्रत्येक हप्तामा आइन्छ सर?
प्रत्येक हप्तामा। र अहिले चाहिँ साउनभरि हामी प्रत्येक दिन बिहान 7 देखि बेलुका 4 बजीसम्म चाहिँ हामी रक्तदान कार्यक्रम पनि गर्दै आएका छौँ।
हजुर। ए हुन्छ सर, म अब यो हजुरहरूको आज यो संवादहरू म निरन्तर जोडिरहन्छु सर। अहिले हामी फेरि जोडौँला। अहिले चाहिँ हस्त यतिकैमा छुट्याएको छ।
हस्, धन्यवाद।
हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरू, यसरी तपाईँको देख्न सक्नुहुन्छ यतिखेर तपाईँको बाबा चाहिँ यसरी आउनु भएको छ भने यो दक्षिण ढोकाबाट शिवको प्रवेश गरिरहेको छ, देख्न सक्नुहुन्छ। यसरी तपाईँको लामो त भक्तजनहरू यसरी बम बम भोले सहित नारा सहित यसरी भर्खर आउनु भएको छ, तपाईँको देख्न सक्नुहुन्छ। यो दृश्य चाहिँ तपाईँको यतिखेर पशुपति दक्षिण ढोकाको तर्फ हो। साउनको दोस्रो सोमबारमा यसरी भक्तजनहरू